प्रक्रिया ऐन नै जटिल छ। यो तीनचोटिसम्म अघि भन्नुभयो उहाँले, यो एउटा पक्ष हो नै। अब एउटा तपाईँको चाहिँ टेन्डर गर्नुको निम्ति 45 दिन त लाग्छ नै हामीलाई सार्वजनिक सूचना गर्नुको निम्ति। यो ऐन पुरानो भयो। हामी सांसदहरू हौँ, हुन त हामीले यस्तो कुरा गर्नु हामीलाई नै, हामीप्रति नै प्रश्न पनि उठ्छ। जतिखेर तपाईँको चाहिँ गोर्खापत्रमा सूचना निक्लेर ताप्लेजुङमा गोर्खापत्र हुलाकबाट पुग्थ्यो अनि टेन्डर हालिन्थ्यो, आजको यो दुनियाँमा पनि हिजो गोर्खापत्रको जमानाको विधि हामीले अख्तियार गर्नुपर्दाखेरि यो भएकै छ जस्तो मलाई लाग्छ। र यो सार्वजनिक खरिद ऐन यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ। र यो सबै तलाई नै यो फेरि गहिरो बोझ चाहिँ भएकै छ। मन्त्रीज्यूबाट पहल होस्, यसको संरचनागत र नीतिगत त्रुटिहरूलाई सच्याउनुको निम्ति हामीले काँध थापेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अन्यथा फेरि आफ्नै दलको बाजा बजाउँदै हामी पनि हिँड्यौँ भने फेरि देशले सही निकास चाहिँ पाउन सक्दैन जस्तो मलाई लाग्छ। र अरू सानातिना कुरा गर्दाखेरि निगमसँग जहाज छैन। हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। 4वटा जहाज डुलाएर सस्ता धान्नु परेको छ। र अर्को कुरा व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँमा पुग्न सक्दैनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
एक त इजरायलमा पठाएको, इटलीमा पठाएको प्रक्रियागत त्रुटि, त्यसले लामो समय भनेको समयमा कमिटमेन्ट पुरा नहुने, मर्मत हुनपर्ने समयमा मर्मत नहुने, हामीले जुन किसिमको एन्टिसिपेसन गरेर प्लानिङ गर्ने, किनभने एक किसिमको यो त एयरक्राफ्ट इन्डस्ट्री भनेको त अब संसारभरि एक हिसाबले हामीसँग प्रशस्त सूचनाहरू, यो पार्ट्स कति उडान घन्टापछि बिग्रिन्छ भन्ने थाहा पाउनको लागि हामीले नयाँ अध्ययन रिसर्च बनाउनु पर्दैन, त्यो अलरेडी डेटा छ। भनेपछि त्यति सिम्पल एन्टिसिपेटरी प्लानिङको कामहरू पनि हामीले गर्न सकिरहेको छैनौँ। त्यसका बावजुद पनि निगमका पदाधिकारीहरू फेरि विभिन्न बहानामा विदेश गइराख्ने, लामो समय इजरायल जानुभएछ, त्यसपछि अस्ट्रेलिया जानुभएछ, इटलीमा बनाउने बहानामा अस्ट्रिया घुमेर आउनुभएछ। अध्यक्षज्यू कतिचोटि विदेश जानुहुन्छ, त्यो पनि यो समितिले एकचोटि रिपोर्टै माग्नुपर्ने हो कि अब फेरि भियतनाम र अन्त कता जाने सेड्युल छ भन्ने छ, 3वटा प्लेन ग्राउन्डेड हुनुहुन्छ, कार्यकारी अध्यक्ष घुमेको घुमै गर्नुहुन्छ भन्ने आरोपहरू एकदमै बढी सुनिन्छ पनि। त्यसले गर्दाखेरि एक त अध्यक्षको कार्यक्षमतामा नै प्रश्न उठायो, दोस्रो कुरा व्यवस्थापकीय प्रक्रियामा अत्यन्त गम्भीर ढङ्गले यो प्रश्न उठाएको छ। मान्यज्यू मन्त्रीज्यूसँग यसको रिपोर्ट छ होला, एक महिना भयो, यो रिपोर्टको कार्यान्वयनको अवस्था के छ मैले मन्त्रीज्यूलाई चाहिँ त्यो सोध्न चाहेँ। अर्को कुरा मन्त्रीज्यूलाई अलिकति ध्यान आकर्षण गर्न चाहेँ, यो रिपोर्ट पक्कै हेर्नुभयो होला। त्यो रिपोर्टले के भन्छ भने निगमको नेतृत्व राजनैतिक दुष्प्रभाव, हस्तक्षेप र पार्टीगत सङ्घ सङ्गठनका कारणले कमजोर रही निगमको साख गिर्दै आएको अत्यन्त धेरै निगमकै कर्मचारीहरूले गुनासो गर्नुभएको छ भनेर त्यो रिपोर्टमा छ। मन्त्रीज्यू अब विशेष गरी मेरो विशेष अनुरोध, यो राजनीतिको हस्तक्षेपबाट मुक्त गरेर एकदम चुस्त व्यवस्थापन बनाउने कुरामा मन्त्रीज्यूले के कस्तो काम गर्दै हुनुहुन्छ त्यसबारे पनि मैले प्रश्न सोध्न चाहेँ।
एउटा फन्डामेन्टल प्रब्लम देख्छु। जम्मा एउटा वाइड बडी जहाज, त्यत्रो काम गर्नको लागि जम्मा एउटा वाइड बडी जहाजले अन्तर्राष्ट्रिय शास्त्रीय जम्मै भ्याएर गर्ने भने पटक्कै सम्भावना छैन। अब अर्को जहाज किन्यौँ भने जहाज किन्ने पैसा सरकारसित छैन। अब यो समस्याको हल गर्नलाई सरकारबाट म सम्भव देख्दिनँ। हेर्नुहोस्, अघि भर्खर एकजना मान्यले सदस्यले अघि भन्नुभयो, अब हिन्दुस्तानमा एयर इन्डिया चलाउन नसकेर टाटालाई दियो। अब टाटा टहको कुनै कम्पनी त यहाँ त छैन, तर एउटा जरुरी चाहिँ के छ भने सरकारबाट यो निगम चल्दैन होला। अब अरू निगमहरू चल्छ, अब विद्युत प्राधिकरण चल्छ, अरू चल्छ, त्यो भिन्दै कुरा हो। तर यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन। एउटा बडो फेयर र प्रपर माध्यम दिउँ, त्योबाट यसलाई चाहिँ एउटा कल गरौँ जो जसले हुन्छ। यो कुरा चलाउने निजी कम्पनीले हो। निजी कम्पनीले आवश्यक जम्मै पुँजी सुजी ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यजीले भन्नुभएको समस्याहरू जस्तो अब एउटा वाइट बोर्ड भएपछि त्यो बनाउनु लग्यो, कति दिन लग्यो, कति दिन लग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ। निजीकरण गर्नलाई अब मन त लाग्दैन होला, किनभने सरकारी राष्ट्रिय ध्वजाको भाग चाहिँ निजीकरण गर्ने भन्ने राम्रो कुरा चाहिँ होइन। तर बाध्यता भएर हामीभन्दा ठुलो मुलुकले निजीकरण एयर इन्डिया गर्नुहुन्छ भने हामी त्योभन्दा धेरै सानो मुलुक, धेरै कम क्षमता भएको मुलुकलाई यो निजीकरणको लागि किन हिचकिचाउने, त्यसपट्टि जाउँ भन्ने मेरो।
चारवटा हाम्रा जहाजहरूमध्ये तीनवटा जहाज ग्राउन्डेड छन्। यो ग्राउन्डेड यस्तो बेलामा छन् कि अब दैनिक रूपमा सबै जहाजहरू पुरा सिट बिक्री हुने गरेको समय छ, चाडबाडको बेला छ, सबै आवत जावतको व्यापकता बढ्छ। अब बर्खा सकियो, अब पर्यटकहरू आउने जाने कुरालाई गति बढ्ने बेलामा हाम्रा जहाजहरू पटक पटक ग्राउन्डेड हुने कुराको तपाईँहरूले यो योजना किन बनाइँदैन? मर्मत समार गर्नु पर्यो भने जेठमा पठाएर साउनमा ल्याउन सकिन्थ्यो नि त हामीले। त्यो चाहिँ योजनाका हिसाबले 6 महिना या 4 महिना त्यो योजना तपाईँहरूको पटक्कै देखिँदैन। जिम्मेवार व्यक्तिहरूको यसमा केही प्राविधिक कुरा होला, तर पटक पटक एउटै खाले प्राविधिक समस्या दोहोरिने कुराले जवाफदेहिता नदेखेको भन्ने बुझ्छु। चारवटा मध्ये 3टा जहाज ग्राउन्डेड छन्। विश्वका धेरै मुलुकहरूमा हेऱ्यो भने दुईटा आफ्नो जहाज हुँदा पनि उनीहरूले अन्तर्राष्ट्रिय उडानहरू राम्रोसँग गरेर नाफामा पुगेको उदाहरण हामीले अहिले यहाँ प्रशस्त भन्न सक्छौँ। अध्ययन गऱ्यौँ भने हामीले भन्दा बढी अध्ययन त तपाईँहरूले गर्नुभएको होला यो विषयमा। किन पटक पटक यस्तो भइरहेको छ? यो कुरामा सामान्य एउटा एलसी खोल्ने कुराको पनि समस्याका कारणले चाहिँ समस्या भयो भनेर आज अध्यक्षज्यूले यहाँ रिपोर्ट गरिराख्ने अनि हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक? आज 3टा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन। मन्त्रीज्यूलाई हामीले सामूहिक रूपमा र साझा रूपमा राजनीतिक विषयहरूसँगका आफ्ना विषय होलान्, तर मन्त्रालयमा भएका प्रगतिका विषयहरूलाई ओनरसिप लिएर काम गर्ने कुरामा यो समितिका तर्फबाट र कुनै पनि राजनीतिक दलले अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन र हामीले पारेका छैनौँ। हामीले सबैभन्दा गौरवको एयरलाइन्स बनाउँछौँ भनेर प्रतिबद्धता गरौँ भनिरहँदा आज यात्रु अलपत्र परेको समस्या सुन्न पर्छ, समाचार सुन्न पर्छ।
नेपाल एयरलाइन्ससँग चारवटा जेट छन्। चारवटा मध्ये 75% आजको दिन 75% जेट ग्राउन्डेड छ अथवा चलिरहेको छैन। दुईटा वाइड बडी सी चेकको निम्ति एउटा इटली गयो, एउटा इटलीमा अड्किरहेछ, एउटा न्यारो बडी अस्तिकैले ठक्कर दिएर त्यो उडेको छैन भन्ने अहिले जानकारी छ। कुनै एउटा एयरलाइन्समा 75% एयरलाइन्स नचल्ने कुनै एउटा समयमा भन्ने कहीँ हुन्छ? र अर्को कुरा, यो एकचोटि होला, दुईचोटि होला, तर रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन? अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो होइन। 2-4 दिन ढिलो हुने, 10-20 दिन ढिलो हुने, कहीँ कहीँ 1-2 महिनै ढिलो हुने ठिकै छ, तर जहिले पनि यो कतिचोटि भइरहने त्यो नबुझेको यो एकचोटि तपाईँले बुझाउनु पर्यो हामी सबैलाई।
जहाँसम्म यहाँले ब्याङ्कको तालमेल नमिलेको कुराको सन्दर्भ राख्नुभयो, तालमेल कसरी मिलेन यो अचम्मको कुरा आइरहेछ। तपाईँले शुक्रबार दिन पैसा पठाउनु भएको भए सोमबार दिन त पुगिहाल्छ, किन शनिबार र आइतबार युएस होलिडेजको कारणले। अन्यथा तपाईँले सोमबार पठाउनु भयो भने मलाई लाग्छ सोमबारै पैसा पुग्छ। तर टेलिग्राफ ट्रान्सफरमा 72 घन्टाको समय राख्ने चलन त छ, तर तपाईँहरूले पैसाको कारणले मेन्टेनेन्स भएन भन्नेमा मेरो विश्वास लाग्दैन, किनभने तपाईँको अरबौँको जहाज त अलरेडी तपाईँको मेन्टेनेन्स शाखामा छँदैछ भने तपाईँको केही रकमले मेन्टेनेन्स रोकिने भन्ने कुरा हुँदैन। र हामीले आफूले एयरक्राफ्ट चलाउन नसके कि भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा भारतमा पनि टाटा एयरलाइन्सले आजभन्दा करिब 91 वर्ष अगाडि सुरु भएको 1932देखि, जुन पछि गएर एयर इन्डियाको रूपमा आयो र पछिल्ला दिनमा 2022 सालपछि 2022 सालमा एयर इन्डिया फेरि टाटा ग्रुपकै म्यानेजमेन्टमा सुरु भइरहेकै छ। अब गभर्मेन्ट सेक्टरले चलाउँदाखेरि चल्न नसक्ने, चल्न नसकेर तपाईँको गभर्मेन्टबाट नै तपाईँको प्रक्रियाका ढङ्गबाट 2022 सालमा 167, हामी कहाँ जम्मा 4वटा एयरक्राफ्ट कुरा गर्छौँ नि, 147वटा एयरक्राफ्ट समेत टाटा एयर इन्डियाले टाटा ग्रुपले सञ्चालन दिएको उदाहरण त हामीको छँदैछ। त्यति मात्रै होइन, फेरि 22मा जिम्मा लिइसकेपछि 23को फेब्रुअरीमा टाटा ग्रुपले जिम्मा लिइसकेपछि नयाँ एयरक्राफ्ट 436वटा एयरक्राफ्ट तपाईँको अर्डरमा गएको छ। त्यो यहाँहरूले सुन्नुभएकै छ। र मलाई लाग्छ यो सरकारी तौरबाट चलाउँदा एयरक्राफ्ट नचल्ने नमुना यहाँबाट प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूले पनि मनन गर्नुपर्छ, हामीले चलाउन अब सक्दैनौँ, यो प्राइभेट सेक्टर चलाउनु दिनुपर्छ भन्ने यहाँहरूले नै प्रपोजल दिँदाखेरि राम्रो होला जस्तो लाग्छ। उदाहरणको लागि फेरि भनौँ न, हिमालयन एयरलाइन्स, तपाईँसँग 4वटा एयरक्राफ्ट छ भने हिमालयन एयरलाइन्समा 4वटा एयरक्राफ्ट छ। हिमालयन एयरलाइन्स के समस्या भएको सुन्नु भएको छ? इन्डिया बाहेक, इन्डिया नहुन टिबेट गभर्मेन्टको त्यसमा सेयर भएको हुनाले, टिबेट गभर्मेन्ट भनेको चाइना गभर्मेन्ट, चाइना गभर्मेन्टको सेयर चाहिँ हिमालयन एयरलाइन्समा भएको कारणले इन्डियामा फ्लाइ गर्न सकेको छैन। अन्यथा करिब करिब 20वटा डेस्टिनेसनमा उसले फ्लाइट गरेको छ र कहिले पनि सी चेकको समस्या हामीले सुनेका छौँ र पत्रकार भाइहरूले पनि सुन्नुभएको छ कहिले हिमालयन एयरलाइन्सको के समस्या सुन्नुभएको छ? यता कता कहिले काहीँ डिले भएको हुनसक्छ टेक्निकल कारणले, तर यसरी सी चेक कारणले 4वटा एयरक्राफ्ट नेपाल एयरलाइन्ससँग छ, 4वटा एयरक्राफ्ट हिमालयन एयरलाइन्स छ। हामी कहाँ नेपाल एयरलाइन्स धेरै नै समस्या आएको हुन्छ, हिमालयन एयरलाइन्स किन समस्या आउनु? मैले उदाहरण किन दिन खोजेँ टाटा ग्रुप भन्दा अब त हामीले हिमालयन एयरलाइन्स जिम्मा दिने पो हो कि। अब यसरी सधैँ मिटिङ बोलाएर राखेर तपाईँहरूको समय पनि बर्बाद हुने, तपाईँलाई पनि अल्छी लाग्छ होला, केही भयो कि मिटिङ राख्ने, घन्टौँ घन्टौँ मिटिङमा राख्नुहुन्छ। जब हाम्रो यो दामोदर बैरागीजीले भने जस्तै जस्ताको तस्तै रेडिमेड हो, केही हुनेवाला छैन यहाँ फेरि।